एक दिन त जानु छ संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर, भर नपर भर नपर, जान्छ पंछी उडेर गुणै छोडेर, भर नपर भर नपर, जान्छ पंछी उडेर गुणै छोडेर। साँच्चै जिन्दगीको कुनै पनि भरोसा हुँदैन। जीवनको भर नपर्नुहोस्, यो कतिखेर कहाँ कसरी समाप्त हुन्छ, देहको कुनै भरोसा हुँदैन। त्यही भएर मनलाई शुद्ध बनाउनुहोस्, मनलाई शान्ति राख्नुहोस्। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हृदयबाट नै स्वागत गर्न चाहन्छु। ओएस नेपाल हेर्दै हुनुहुन्छ यतिखेर विश्वको कुनै पनि कुनामा बसेर यदि हामीलाई तपाईँ प्रत्यक्ष लाइभ प्रसारण हेरिरहनु भएको छ भने आज पनि हजुरको राशिफलको सङ्केत र सम्भावनासहित नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरको प्रजिताको उपस्थित भइसकेको छ। तत्त्वज्ञानीहरू भन्दछन्, जुन दुःख विद्यमान हुन्छ त्यो मृत्युको होइन, त्यो त सबै थोक छोड्नुको हो। अर्थात् मृत्युपछि म कहाँ जानेछु भन्ने कुराको चाहिँ हुने गर्छ। हाम्रा मनीषीहरूको चिन्तन र मननको मुख्य बिन्दु जीवन र मृत्यु नै थियो। आज चाहिँ हामी केवल जीवनलाई केन्द्र बनाएर सोचिरहेका छौँ। विकास एवं विज्ञानका अनन्त अवधारणाहरू केवल जीवनमा केन्द्रित छन्। मृत्युदेखि व्यक्ति भयभीत बन्छ, ओहो म मरेपछि के होला, कसो होला, मृत्युदेखि डराउँछौँ हामी। हो कि होइन भन्नुहोस् त? डर लाग्छ नि, मलाई पनि डर लाग्छ, तपाईँलाई पनि डर लाग्छ। तर मृत्युदेखि भयभीत हुन्छ, त्यसैले मृत्युको सम्बन्धमा सोच्नका लागि हामी तयार हुँदैनौँ। कहिले पनि मान्छे मर्ने बेलामा 80 वर्षको बुढो पनि अहो म मर्छु भन्ने कुरा कहिले पनि सोच्दैन। हाम्रो विरोध भौतिकवाद, विज्ञान र विकाससँग कहिले रहेन, तर मृत्यु पनि सत्य नै हो, यसलाई हामीले स्वीकार्नुपर्छ। जीवन जति भौतिकता एवं आध्यात्मिकताको समन्वय बिना स्वस्थ, समृद्ध एवं सुखी संसारको कल्पना स्वप्न मात्रै रहन्छ। एक पूर्ण आध्यात्मिक व्यक्ति तपाईँ बन्नुहोस्, आफ्नो हृदयलाई शान्त राख्नुहोस्। जीवनमा जे हुन्छ हुन्छ, आज मैले जे पाएको छु सन्तुष्ट छु, मैले जीवनको सम्पूर्ण खुसीहरू पाएको छु, मैले आफ्नो जीवन जिसकेको छु, मनमा यो कुरा राख्नुभयो भने तपाईँले मृत्युदेखि तपाईँलाई डर लाग्नै छोड्छ। आध्यात्मिक व्यक्ति भ्रष्टाचार, अपराध, जातिवाद तथा धार्मिक उन्मादबाट मुक्त रहन सक्छ। जब मान्छे भ्रष्टाचारबाट, चाहिँ अपराधबाट, जातिवादबाट, धार्मिक चाहिँ उन्मादबाट मुक्त रहन्छ नि, शरीर एवं मनभन्दा पर जसले आफूलाई पुर्याउन सकेको छ, मलाई चिन्न सकेको छ, म के हुँ, म किन आएँ, मेरो जीवन के हो, यसलाई चिन्न सकेको छ नि हो, र आफ्नो मको विस्तारलाई स्वयंले गर्न सकेको हुन्छ, उसलाई धोका कसैले पनि दिन सक्दैन, उसले धोका पाउँदैन, ऊ राष्ट्रको साथ गद्दारी गर्न कहिले पनि सक्दैन, ऊ घुसखोरी, चोरी, डकैती, हत्या, अपराध जस्ता अनैतिक कामहरू कहिले पनि गर्न सक्दैन, त्यसमा सहभागी हुन सक्दैन। अध्यात्म बाँच्ने व्यक्ति राष्ट्रिय एवं विश्वको लागि चाहिँ व्याप्त ज्वलन्त समस्याहरूको निर्विकल्प समाधान गर्न सक्छ। जीवनमा मैले भन्न खोजेको कुरा, यदि तपाईँ भ्रष्टाचारबाट, अपराधबाट, जातिवादबाट, धार्मिक उन्मादबाट मुक्त रहन सक्नुभयो, चोरी, डकैती, हत्या, अपराध जस्ता यी सबै कुरा अनैतिक कुराहरूबाट टाढा रहन सक्नुभयो, मलाई चिन्नुभयो, आध्यात्मलाई चिन्नुभयो, जीवन के हो जान्न सक्नुभयो भने यहाँले जीवनमा कहिले पनि दुःख पीडा सहनु पर्दैन, यहाँलाई मृत्युसँग पनि डर लाग्दैन। जब व्यक्ति मर्नबाट डराउँदैन नि, उसले केही कुरा गर्नबाट पनि डराउँदैन। देशको लागि प्राणको आहुति पनि दिन सक्छ, आफ्नो जीवनलाई समाजको लागि समर्पण पनि गर्न सक्छ। उसैले संसारमा सबैभन्दा धेर कमाउँछ, किनकि जो डरायो ऊ त हरायो भन्दा हुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। ओएस नेपालको लाइभ प्रसारण हेर्दै हुनुहुन्छ। हजुरको राशिफलको सङ्केत र सम्भावना सहित आइसकेका छौँ। अब हाम्रा कुराहरूलाई यहीँ थाती राखौँ। यहाँको राशिफलको सङ्केत र सम्भावनातर्फ म लाग्न चाहन्छु। ओएस नेपालको लागि ज्योतिष पढ्ने दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको छ हजुरको आजको राशिफल। आज रहेको छ विक्रम सम्वत 2073 साल मङ्सिर महिनाको 28 गते मंगलबार। ईस्वी सम्वत रहेको छ सन् 2016 डिसेम्बर महिनाको 13 तारिख। नेपाल सम्वत 1937 सौम्यनाम संवत्सर दक्षिणायन हेमन्त ऋतु श्रीशाके 1938 मार्गशिर्ष शुक्ल पक्षको तिथि रहेको छ चतुर्दशी। आजको दिन घडी र बेलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हामी हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेको हजुरको राशिफल भन्छौँ। हामीलाई धेरैले चाहिँ हाम्रो लकी नम्बर, रङहरू बताइदिनुहोस् भन्नुभएको थियो। त्यही अनुसार हाम्रो गुरुजीले यहाँको लागि चाहिँ त्यो पनि तयार गर्नुभएको छ। मैले उहाँलाई भनेको थिएँ र उहाँले हजुरको लागि त्यसको पनि व्यवस्था गर्नुभएको छ। पहिलो राशि म राख्दैछु मेष राशि। मेष राशि हुने मित्र, आज सामाजिक सञ्जाल तथा सञ्चारको माध्यमबाट आफ्ना सैद्धान्तिक विचारहरू जनताका माझ राख्न सकिनेछ। आर्थिक स्थिति सुदृढ हुनुको साथै थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। आज व्यवसायमा लगानी बढाउँदा प्रशस्त आम्दानी हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। आज माया प्रेम तथा पति पत्नी बीच मायाको डोरो झनै कसिलो भएर जानेछ। साङ्गीतिक तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले आजको दिन प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछन्। आज हजुरको लागि शुभ अङ्क रहेको छ 5 र 9। शुभ दिशा रहेको छ दक्षिण। शुभ रङ रहेको छ सेतो। कार्यसिद्धि मन्त्र यहाँले ओम नमः चण्डिकाय नमः भन्ने मन्त्रको जप गर्नुभयो भने यहाँको कार्यसिद्धिमा सहयोग पुर्याउनेछ मेष राशि हुने मित्र हजुरको लागि। दोस्रो राशि रहेको छ वृष राशि। यदि हजुरको राशि वृष रहेको छ भने समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउनका लागि लागि पर्नेछन्। अवसर प्राप्त भए पनि समयको गतिसँग अगाडि बढ्न नसक्दा काममा बाधा तथा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय खर्चिनु पर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा दैनिक काम गर्न गाह्रो हुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा खस्केर जानेछ भने नतिजा अरूकै हातमा पर्नेछ। आफन्तहरू तथा घरभित्रकै मानिसबाट धोका हुन सक्छ। सजग भएर काम गर्नुहोला। समय राम्रो देखा परेन वृष राशि। आज हजुरको लागि 2 र 6 शुभ अङ्क रहेको छ। शुभ दिशा यहाँको लागि पश्चिम रहेको छ। शुभ रङ निलो। कार्य सिद्धिका लागि यहाँले ओम हिरण्य रूपाय नमः भन्ने मन्त्रको जप गर्नुभयो भने यहाँको लागि चाहिँ राम्रो रहेको छ दोस्रो राशिको लागि। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने मित्र, हजुरको लागि आज स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा उपचार खर्च बढेर जानेछ र चाहिँ विदेश वस्तु तथा सामानको व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ भने स्वदेशमा उत्पादित सामानको बजार मूल्य घटेर जानेछ। परिवार तथा आफन्तलाई घरमा छाडी कामको सवालमा लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। सरकारी तथा प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। राज्यलाई अनावश्यक दण्ड तथा जरिमाना तिर्नुपर्नेछ। प्रेममा धोका हुनेछ भने नजिकको आत्मीय मित्रहरूले छाडेर जानेछन्। अनावश्यक ठाउँमा ब्लर प्रयोग हुनुका साथै विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परेको भान हुनेछ। आज मिथुन राशिलाई 3 र 7 शुभ अङ्क रहेको छ। पश्चिम दिशा शुभ दिशा रहेको छ। हरियो रङ आज तपाईँको लागि राम्रो हुनेछ भने ओम महाकाली काय नमः भन्ने मन्त्रको जप गर्नुभयो भने यहाँको लागि दिन शुभ हुनको लागि थप मद्दत मिल्नेछ मिथुन राशि हुने मित्र हजुरको लागि। त्यस्तै गरेर चौथो राशि रहेको छ कर्कट राशि। हजुरको राशि कर्कट छ भने स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्नेछ भने सवारी साधनमा यात्रा गर्दा वा चलाउँदा ख्याल गर्नुहोला। अप्रिय घटना घट्न सक्ने सम्भावना रहेको छ। आम्दानी हुने ठाउँमा शत्रुका आँखा लाग्न सक्छन्, सजग हुनुहोला। पैतृक धन सम्पत्तिमा विवाद पर्न सक्छ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विवाद सिर्जना हुनेछ। आम्दानी भन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। कामहरू समयमा नहुने र दाईहरूसँग मनमुटाव बढ्ने हुँदा मन विचलित भइरहनेछ। शुभ अङ्क 4 र 8 रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। शुभ रङ यहाँको लागि सेतो रहेको छ भने कार्य सिद्धि मन्त्रको लागि ओम नमः शिवायको जप गर्नुहोला आजको दिन कर्कट राशि। अर्को रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने मित्र, आज नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। माफ गर्नुहोला। समाजको मन जित्ने काम गर्ने अवसर जुट्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आजको दिन व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ। सिंह राशि, आजको दिन तपाईँको प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 1 र 9 शुभ अङ्क रहेको छ। पूर्व दिशा यहाँको लागि शुभ दिशा रहेको छ। रातो आज तपाईँलाई शुभ रङ देखा परेको छ भने ओम नमो नीलकण्ठाय नमः नामक तपाईँले मन्त्रको जप गर्नुभयो भने यहाँको कार्य सिद्धि हुनेछ। अर्को रहेको छ कन्या राशि। कन्या राशि हुने मित्र, आजको दिन सामाजिक तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ।
इज्जतिलो काम गरी कार्यक्षेत्रमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापन पेसा व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त आम्दानी गर्न सक्नेछन्। पुराना तथा आत्मीय मित्रहरूसँगको भेटघाटले दिन रङ्गीन बन्नेछ। आजको दिन धर्म संस्कृति तथा रीतिरिवाजमा अलि बढी चासो बढ्नेछ। भाग्यले साथ दिने हुनाले थोरै लगानी गर्दा पनि व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। प्रगतिशील तथा तारिफयोग्य काम गरी घर परिवारमा सबैको मन जित्न सकिनेछ। आजको दिन कन्या राशि हुने मित्र हजुरको लागि 2 र 6 शुभ अङ्क रहेको छ। दक्षिण दिशा आज तपाईँको लागि राम्रो छ। हरियो रङ राम्रो छ भने कार्यसिद्धिको लागि तपाईँले ओम गृह लक्ष्मी नमः नामक मन्त्रको जप गर्दा राम्रो हुनेछ। कन्या राशि। अर्को राशि रहेको छ तुला राशि। तुला राशि आज आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोस्। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिनुहोला। 3 र 7 शुभ अङ्क यहाँलाई। पूर्व दिशा शुभ दिशा, सेतो रङ आज राम्रो यहाँको लागि भने ओम सरस्वती नमः नामको मन्त्र जप गर्नुभयो भने यहाँको लागि राम्रो फल प्राप्त हुनेछ। अबको क्रममा वृश्चिक राशि। हजुरको राशि वृश्चिक रहेको छ भने पर्यटन तथा यात्रासँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। महिला मित्रसँग मिलेर गरिने साझेदारी व्यवसाय फस्टाएर जानेछ भने आय स्रोत हुने नयाँ कामहरू हात लाग्नेछन्। आज भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। विवाह तथा माङ्गलिक सभा समारोहमा सहभागी हुने अवसर प्राप्त हुनुका साथै परिवारका सदस्यहरूसँग बसेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन पाइने तथा मान सम्मान तथा इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। 4 र 8 शुभ अङ्क रहेको छ। शुभ दिशा दक्षिण। आज वृश्चिक राशि रातो रङ शुभ रङ भने ओम सिद्धि विनायकाय नमः नामको मन्त्र जप गर्नुभयो भने यहाँको लागि उत्तम हुनेछ। अबको क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने मित्र आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा हजुरकै जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू हजुरकै पक्षमा हुनेछन्। आज व्यवसायमा लगानी बढाउँदा प्रशस्त आम्दानी हुनेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन मजबुत भएर जानेछ। कुरा काट्ने तथा खुट्टा तान्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। आजको दिन पुराना समस्या तथा रोग निको भएर जानेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। मामा तथा मामाली पक्षबाट तपाईँको काममा आर्थिक तथा नैतिक सहयोग तथा समर्थन हुने हुनाले मन प्रसन्न रहनेछ। 1 र 9 शुभ अङ्क, पूर्व दिशा शुभ दिशा, पहेँलो रङ शुभ रङ भने सिद्धि मन्त्र यहाँको लागि ओम बृहस्पतये नमः रहेको छ। अर्को राशि मकर राशि। मकर राशि हुने मित्र माया प्रेममा सामिप्यता बढेर जानेछ भने आफ्नो मायालुलाई मनमुटुमा राख्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफैतिर पार्न सकिनेछ। साथीभाइसँगको रमाइलो भेटघाटले समय रङ्गीन बन्नेछ। आज आकस्मिक धन तथा सम्पत्ति लाभ हुन सक्छ। व्यावसायिक व्यक्तित्वहरूसँगको भेटघाटले थप लगानीका योजनाहरू बन्नेछन् भने आर्थिक पाटाहरू मजबुत हुँदै समस्याका खाडलहरू बिस्तारै पुरिँदै जानेछन्। आज 2 र 6 शुभ अङ्क, पश्चिम दिशा शुभ दिशा हजुरको लागि शुभ रङ कालो, सिद्धि मन्त्र ओम विष्णवे नमः नामको मन्त्र गर्नुभयो भने राम्रो हुनेछ हजुरको लागि। अबको क्रममा कुम्भ राशि। कुम्भ राशि हुने मित्र आज घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सामाजिक काममा व्यस्त हुनुपर्दा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ, सजग रहनुहोला। आज मुस्कानका भाला रोप्नेहरू सजग रहनुहोला, तपाईँलाई फसाएर आर्थिक लाभ लिन सक्नेछन् तिनीहरूले। र आज आत्मीय मित्र तथा आफन्तबाट छुटेर टाढाको यात्रा गर्नुपर्दा मन विचलित हुनेछ। 3 र 7 शुभ अङ्क, पश्चिम दिशा शुभ दिशा, कालो रङ तपाईँको लागि शुभ छ भने ओम सिद्धि विनायकाय नमः नामको मन्त्र जप गर्नुहोला। गणेशजीको पूजा गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। पराक्रम बढ्नेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकी जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा सुमधुर भएर जानेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नै पुल्टोमा पार्न सकिनेछ।
छोटो तथा रमाइलो यात्राको क्रममा मनमोहक दृश्यहरूको अवलोकन गर्ने वातावरण बन्नेछ। टुसाउँदै गरेका माया प्रेमलाई थप मलजल गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। शुभ अङ्क 4 र 8 रहेको छ। शुभ दिशा उत्तर रहेको छ। पहेँलो रङ यहाँको लागि शुभ रङ रहेको छ भने ओम गुरुवे नमःको मन्त्र जप गर्नुभयो भने यहाँको लागि आजको दिन अझ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिनुहोला। सफलता अवश्य पनि तपाई हाम्रै हुनेछ। हामी भन्ने गर्छौँ, कार्य गर्दै हुनुहुन्छ, फते गरेर छाड्ने बानीको विकास गर्नुहोस्। समाज सुधार्न, आफूलाई सुधार्न आवश्यक छ हामी भन्ने गर्छौँ। र चाहिँ जीवन सफल बनाउनका लागि यहाँले चाहिँ आफ्नो मनलाई शुद्ध बनाउनु पर्ने हुन्छ, डरलाई, भयलाई निकाल्नु पर्ने हुन्छ। असम्भव कुराहरूबाट नडराइकन असम्भव भन्ने कुरा केही छैन, म पुरा गर्न सक्छु भन्ने कुरा चाहिँ मनमा राख्नुपर्छ। यहाँले सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। हजुरलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। मन परे पनि कमेन्ट गर्नुहोस्, मन नपरे पनि कमेन्ट गर्नुहोस् र चाहिँ मन पऱ्यो भने लाइक तथा सेयर पनि गरिदिनु होला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com यहाँले हेर्न सक्नुहुन्छ र लाइक गर्न सक्नुहुन्छ। हाम्रो भित्री साइटहरू सर्च गरेर यहाँले हामीसँग सधैँभरि जोडिरहन सक्नुहुन्छ। एकदमै धेरै चिसो छ आज पनि दमकको मौसम है। र हजुरहरूकोतिर के कस्तो छ कोनि, राम्रोसँग आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, न्यानो रहनुहोला। धेरै विदेशी दाजुभाइहरू मैले न्युज हेरिरहेको हुन्छु है, सुतेकै ठाउँमा धेरैजनाको मृत्यु भइरहेको हुन्छ। हामी सबैको लागि दुःखको कुरा हो त्यो सबै। र दिनभरि यहाँ गर्मीको बेला पनि गर्मीमा काम गर्नुहुन्छ अनि एक्कासी आएर एसी खोलेर मजाले सुत्नुहुन्छ। यसको मुख्य कारण त्यो पनि रहेको छ। चाहिँ हामी रोगहरू, कति रोगहरू पनि हुन्छ, प्रेसरको रोग हुन्छ होइन, के हुन्छ, सुगरहरू भइरहेको हुन्छ। र तपाईँले दिनभरि घाममा काम गरेर एक्कासी चिसोमा आएर सुत्नुभयो भने पनि यो घटना भएको हुन्छ। अब चिसोमा अहिले काम गर्नुहुन्छ, कठ्याङ्ग्रिरहनु भएको हुन्छ अनि तातो एसी लिँदा पनि शरीरले एडजस्ट गर्दैन। त्यही भएर बिस्तारै बिस्तारै चाहिँ यहाँले हल्का तरिकाले मात्र शरीरलाई चिसो चिसो अथवा तातो तातो बनाउँदै लग्नुहोला। अलिकति आफ्नो स्वास्थ्यको पनि ध्यान दिनुहोला। तपाईँकै जीवनसँग गाँसिएको हुन्छ यहाँको परिवारको जीवन पनि, त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ। तपाईँको मृत्युले तपाईँको चाहिँ आफ्नो ज्यान त जान्छ, तपाईँको परिवारहरू जीवनभरि शोकमा डुब्ने गर्छन्। त्यही भएर आफ्नो स्वास्थ्यको पनि राम्रो ख्याल गर्नुहोला। हस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफलबाट ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता पनि बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।